नेकपा एमाले प्रहरीको घेरा तोडेको छ दर्शकवृन्द। यो माइतीघर मण्डलाको दृश्य हो। यता प्रहरीको घेरा तोडेर उनीहरू प्रहरी परिसरतर्फ अगाडि बढिरहेको छ। देख्न सकिन्छ, उहाँहरू प्रहरीको घेरा तोडेर यति बेला प्रहरी परिसरतिर, काठमाडौँ प्रहरी परिसरतिर अघि बढिरहेको यो दृश्य देख्न सक्छौँ। उहाँहरूले माइतीघर मण्डलाको घेरा तोडेर बिरुवाहरू भाँचमुच गरिरहनु भएको छ, तोडफोड गरिरहनु भएको छ। देख्न सकिन्छ, उहाँहरूले शान्तिपूर्ण आन्दोलन भनेर अगाडि बढ्नु भएको थियो, तर यो आन्दोलन शान्तिपूर्वक नरहने अवस्था देखिन्छ। बाटोमा रहेका संरचनाहरू उहाँहरूले तोडफोड गरिरहनु भएको छ र यो माहौल एकदमै अशान्त बनेको छ। दर्शकवृन्द, देख्न सकिन्छ, यो एमालेका कार्यकर्ताहरू यति बेला केपी शर्मा ओली पक्राउको विरोध गर्दै यति बेला माइती घरमा आइपुग्नु भएको छ। सरकारले आफ्ना अध्यक्षमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको र प्रतिशोध साध्दै पक्राउ गरेको भन्दै उहाँहरूले विरोध जनाइरहनु भएको छ र उहाँहरू साङ्केतिक विरोध गर्न अथवा शान्तिपूर्ण विरोध गर्न भन्दै यति बेला माइती घर मण्डलामा आउनुभएको छ र यहाँ देख्न सकिन्छ, यहाँ उपस्थित हुने क्रम बढ्दो छ। दर्शकवृन्द, यति बेला यो माइती घरको दृश्य हो। यो माइती घरमा यति बेला यहाँ एमालेका कार्यकर्ताहरू अथवा केपी शर्मा ओलीको रिहाईको माग गर्दै यहाँ जनताहरू उत्रिरहेको अवस्था छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ, उहाँहरू नाराबाजी गरिरहनु भएको छ। उहाँहरूले केपी शर्मा ओलीलाई रिहाई गर, प्रतिशोधपूर्ण व्यवहार अन्त्य गर भन्ने लगायतका कुराहरू गर्दै हुनुहुन्छ। दर्शकवृन्द, देखिरहनु भएको छ, यहाँ उपस्थित नेता कार्यकर्ताहरू यति बेला अगाडि बढ्दै हुनुहुन्छ। हातमा पम्पलेट बोक्नु भएको छ। हातमा पम्पलेट बोकेर अगाडि बढ्दै गर्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द।
जनवर्गीय सङ्गठनहरू माइती घर मण्डलामा यो
दर्शकवृन्द, देख्न सक्नुहुन्छ, यो माइती घर मण्डलाको दृश्य हो। यति बेला एमालेको जनवर्गीय सङ्गठन यति बेला माइती घरमा उत्रिसकेको छ र यहाँ प्रदर्शन गर्ने तयारी गरिरहेको छ। यहाँ प्रहरीको सानो सानो घेरा रहेको छ। त्यो प्रहरीको घेरा तोडिरहेको छ। नेकपा एमाले प्रहरीको घेरा तोडेको छ दर्शकवृन्द। यो माइती घर मण्डलाको दृश्य हो। यता प्रहरीको घेरा तोडेर उनीहरू प्रहरी परिसरतर्फ अगाडि बढिरहेको छ। देख्न सकिन्छ, उहाँहरू प्रहरीको घेरा तोडेर यति बेला प्रहरी परिसरतिर, काठमाडौँ प्रहरी परिसरतिर अघि बढिरहेको यो दृश्य देख्न सक्छौँ। उहाँहरूले माइती घर मण्डलाको घेरा तोडेर बिरुवाहरू भाँचमुच गरिरहनु भएको छ, तोडफोड गरिरहनु भएको छ। देख्न सकिन्छ, उहाँहरूले शान्तिपूर्ण आन्दोलन भनेर अगाडि बढ्नु भएको थियो, तर यो आन्दोलन शान्तिपूर्वक नरहने अवस्था देखिन्छ। बाटोमा रहेका संरचनाहरू उहाँहरूले तोडफोड गरिरहनु भएको छ र यो माहौल एकदमै अशान्त बनेको छ। यता यो माइती घरबाट उहाँहरू अगाडि बढेर यता सिंहदरबार र यो जिल्ला सरकारी वकिलको कार्यालयतर्फ अगाडि बढिरहेको दृश्य हामीले तपाईँलाई देखाउन सक्छौँ दर्शकवृन्द। प्रहरीले रोक्न नसकेको अवस्था छ, प्रहरीले रोक्न नसकिरहेको छ। उहाँहरू अगाडि बढिरहनु भएको छ। यो माइती घर मण्डला परिक्रमा गर्ने उहाँहरूको तयारी रहेको छ र सोही अनुसार उहाँहरू अगाडि बढिरहेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द। यो माइती घर मण्डलाको दृश्य हो। दर्शकवृन्द, देख्न सक्नुहुन्छ, यति ठुलो सङ्ख्यामा यहाँका एमालेका जनवर्गीय सङ्गठनहरू उपस्थित भएका छन्। जनवर्गीय सङ्गठनबाट प्रतिनिधित्व गर्दै नेकपा एमालेका नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ र उहाँहरूले माइती घर यो परिक्रमा गरेर प्रदर्शन गरिरहनु भएको छ। आज बिहान मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नुभएको थियो। जुन जेनजी प्रदर्शन यही ठाउँबाट सुरु भएको जेनजी प्रदर्शन थियो, त्यो जेनजी प्रदर्शनमा चाहिँ उहाँलाई जुन आयोग, त्यसको अध्ययन गर्न आयोग गठन भएको थियो, त्यो आयोगले उहाँलाई कारबाहीको सिफारिस गर्यो भन्दै अहिलेको हिजो मात्र बनेको सरकारले उहाँलाई त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताएको थियो भने आज बिहानै एका बिहानै तत्कालीन गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका अध्यक्ष तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एका बिहानै गएर पक्राउ गरेको थियो। त्यसैको विरोधमा नेकपा एमालेका नेता कार्यकर्ताहरू तथा नेकपा एमालेका विभिन्न जनवर्गीय सङ्गठनहरूको प्रतिनिधित्व गर्दै यति बेला नेता कार्यकर्ताहरू माइती घर मण्डलामा प्रदर्शन गरिरहनु भएको छ र उहाँहरूले देख्न सकिन्छ यो माइती घर मण्डलाको परिक्रमा गरेर प्रदर्शन गरिरहनु भएको छ। तपाईँलाई हामीले जानकारी गराउँ, केही समय अगाडि मात्र नेकपा एमालेको सचिवालय बैठक बसेको थियो र त्यो बैठकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ।